एनआरसी अनि सीएए को विरोधमा दार्जिलिङ तृणमूल कंग्रेसले पनि धरना प्रदर्शन गरिरहेको छ। पहाडको जल्दो बल्दो विषय एनआरसी अनि सीएए को विरोधमा सम्बन्धित राजनैतिक दलहरू अघि आएका छन् भने आज दार्जिलिङ तृणमूल कंग्रेसले पनि एनआरसी अनि सीएए को विरोधमा धरना प्रदर्शन गरेको छ।
केन्द्रीय सरकारले है एनआरसी र सीएए पास, क्याब थियो, सीएए पास गरेर देशभरि यो लागू गर्ने भएकोले गर्दा यसको विरुद्धमा यसले चाहिँ के के चाहिँ हामीलाई नोक्सान छ, हामी गोर्खा जातिलाई के के नोक्सान छ, पहाडलाई किन नोक्सान छ, त्यो विषय लिएर सबै सम्पूर्ण जनताहरूलाई हामीले जागरुक गराउनु लागि, बताउनुको लागि चाहिँ आज यो एउटा र्याली अनि एउटा जनसभा हामीले गरेको, प्रोटेस्ट र्याली अनि जनसभा। अरू हामी ब्लक ब्लकमा पनि हामीले एउटा एवेरनेस प्रोग्राम हामीले गर्ने एउटा मिलाउँदैछौँ चाँचो है। अब किनभने एनआरसीले अस्तिसम्म अब एनआरसीले एउटा पनि गोर्खाहरू वञ्चित हुँदैन भन्दै थियो, यहाँको इस्कुसलाई पनि लाग्दैन भन्दै थियो। आज आसाममा 1 लाख गोर्खाहरू वञ्चित छ, अरू अन्य सम्प्रदायहरू बङ्गाली बिहारी सम्प्रदाय छ, तिनीहरू पनि आज वञ्चित, एनआरसीदेखि वञ्चित हुँदैछ। अब यो मान्छेहरू जाने कहाँ, कुन ठाउँ जाने होइन? अब त्यस्तै यहाँ पहाडमा पनि यो लागू भयो भने हामी जनताहरूलाई असुविधा हुनसक्छ। अब सँगै हामी खेल्ने डुल्ने साथीहरू, आज हामी हाम्रै साथी चाहिँ कोही त्यो 1970 जुन चाहिँ कटअफ इयरलाई जुन चाहिँ लगाएको छ त्यो आधारमा हो भने धेरै वञ्चित हुनु पर्ला। फेरि के हुने, पहाडको अवस्था त लथालिङ्गै हुने भयो। र यो नहोस्, हामी पहाडको जनतासँग चिन्तित छौँ। टिएमसी गरे तापनि हामी पहाडकै लागि, जनगणनाको लागि हामी गर्दैछौँ। र यो चिन्ताको विषय लिएर सम्पूर्ण जातिहरूलाई नै, सम्पूर्ण दार्जिलिङभरि, पहाडभरिको जति दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै जग्गा आज हाम्रो प्रोग्राम पनि चल्दैछ। सबैलाई एवेरनेस हामीले जनाउने, यसले चाहिँ यो नोक्सान छ भनेर। यसमा अहिले ग्राउन्डमा जहाँ जहाँ हुँदैछ अहिले घोर विरोध चल्दैछ, देशभरि अशान्ति भइरहेको छ है, वञ्चित हुनुपर्दैछ। अर्को कुरा, देशको यसै त जनसङ्ख्या धेरै छ, 1 करोड 30 लाख, 130 करोडको जनता छ होइन। यो जनता हुँदा हुँदै अब अहिले बाहिरबाट पनि अब यहाँनिर मान्छे ल्याउनु थाल्यो भने के हुने? अब जनगणनाको यो के हुन्छ? मान्छेको इम्प्लोइमेन्टदेखि लिएर त्यसै मान्छे धेरै भइरहेछ, कहाँ बस्ने, कुन ठाउँमा बस्ने, यो चिन्ताको विषय। अर्को कुरा, अब हामी यहाँनिर अब त्यो विदेशहरूबाट चाहिँ अब अन्य जातिहरू लिएर आउँदा के हुन्छ भने अब हामी पनि बोर्डर एरियामा बस्छौँ। अब हाम्रो जनसङ्ख्या चाहिँ कम्ती हुनु सक्ला, उनीहरूको मेजोरिटीले जित्ला, भौगोलिक अवस्था जुन चाहिँ छ अब त्यसमा उनीहरूको मेजोरिटी जित्यो भने हामी त यहाँ त अल्पसङ्ख्यकमा भएर बस्ने भयो। यो चाहिँ चिन्ताको विषय हो, यस्तो नहोस् भोलिको दिनमा। आज मधेसको खण्डमा दार्जिलिङ डिस्ट्रिक्टभित्र पहिला पर्थ्यो, धेरै नेपालीको बहुल एरियाहरू थियो। आज त्यहाँ बिस्तारै बिस्तारै त्यहाँनिर बङ्गलादेशीहरू आएर अब अहिले हाम्रो त्यहाँ कम्ती माइनोरिटीमा छ। अब यो झन्डै अफिसियल भएर आउँदैछ, अब घुसपैठिया नभएर अफिसियल भएर आउँदैछ। अन्त अफिसियल भएर आयो, त्यहाँ फेरि त्यहीँ बस्यो भने त हाम्रो मान्छेहरू अझै वञ्चित हुनु पऱ्यो, के अरे माइनोरिटीमा जानु पऱ्यो होइन। अन्त यो चाहिँ हाम्रो चिन्ताको विषय, यो चिन्ताको विषय छ। अनि यस विषय लिएर हामीले पनि सुन्दैछौँ, यो अब अफिसियल यो भएको छैन हामी, तर यही विषय लिएर हामी चिन्तित छौँ कि हाम्रो मान्छेको जसले रेसिडेन्ट सर्टिफिकेटदेखि लिएर जे पनि बनाउनु जान्छ त्यो हुन सकोस्। अहिले भोटर, बाबुआमाको भोटर कार्डको आधारमा छोराछोरीले रेसिडेन्ट सर्टिफिकेट पाउनुपर्छ भने पाउनुपर्छ, यसको हामी चाहिँ पक्षमा छौँ।
अच्छा, जस्तो अब यो जस्तो अब स्टेट गभर्मेन्टले लागू गरेको छ, एफिडेभिट गर्नै पर्ने र बाउ बाजेको प्रमाणपत्र देखाउनै पर्ने, के यसको तपाईँले हिल टिएमसीले विरोध जनाउँछ?
यसको यस्तो छ भने यसको हामी विरोध गर्छौँ। यो जुन चाहिँ अहिले जसले नागरिकता पाइसकेको छ, अलरेडी भोटर नाममा भोटर लिस्टमा छ, यदि भोटर लिस्टमा छ भने उसको छोराछोरीले रेसिडेन्ट सर्टिफिकेट लिनुपर्छ। फिलहाल चाहिँ हामीले यस विषय लिएर हामीले गरेको छैनौँ, तर हामीले ब्लक ब्लकमा गएर, ब्लकमा टाउनमा गएर चाहिँ एवेरनेस क्याम्पहरू हामी राख्दैछौँ। यसले चाहिँ हामी यसरी वञ्चित हुँदैछौँ, यो लागू भयो भने असुविधा हुन्छ भनेर चाहिँ हामीले कुरा गर्दैछौँ। किनभने यहाँको कतिपय पोलिटिकल पार्टीले इस्कुसलाई पनि लाग्दैन भन्छ, उतामा वञ्चित भयो होइन, वञ्चित भयो, भोलि यहाँ वञ्चित हुँदैन भन्ने के ग्यारेन्टी छ? अर्को कुरो 1950को ट्रिटीले हामीलाई सुरक्षित दिएको छ भनेर भन्दैछ। अन्त हामी that means हामी 1950 ट्रिटी पछाडि आएको। 1950को ट्रिटीले भन्दैछ कि नेपालको नेपालीहरू यहाँ आएर बसोबास गर्नु सक्छ, व्यापार गर्नु सक्छ, इन्डियाको इन्डियनहरू नेपाल गएर बसोबास गर्नु सक्छ। हामी यहाँ बसोबास गर्नु त आएको होइन नि त, हामी त जमिन सँगसँगै आएको। यो अलरेडी यो जमिन नेपालको भूभाग थियो त्यो समयमा, तर यो जमिन भूभाग टोटल्ली नै हामी इन्डियामा मुभ अब आएको होइन। त्यसले गर्दा चाहिँ हामी नेपालबाट आएको होइन र ट्रिटीको आधारमा आएको पनि होइन। अर्को कुरो 1950को ट्रिटीले, 1950को ट्रिटी भोलिको दिनमा नेपाल र भारतको रिलेसन बिग्रियो कुनै पनि कारणले, अन्त यो ट्रिटी क्यान्सल होला। अनि त्यति बेला चाहिँ हामी फेरि घुसपैठी हामी नेपालको भनेर अन्त के हामीलाई नेपाल जा भन्ने त यो ठुलो क्वेसन छ। किनभने सुरक्षित हुँदैन कुनै आधारले पनि, हामीलाई भोलिको दिनमा रिफ्युजी हुने फेरि अवस्था ल्याउन सक्छ। त्यसले गर्दा हामी चिन्तित छौँ। हामी यहाँनिर ल्यान्ड सँगसँगै आएको, हामी यहाँको खाँटी नागरिक हो भन्ने चाहिँ हाम्रो कुरा हो। हुनसक्छ एक दुईजना कोही आएको होला नेपालबाट, त्यो भन्न असुविधा होला, तर पनि हामी के भन्छौँ भने हामी जति पनि बस्छौँ हाम्रोमा नागरिकता यो भोटर आइडेन्टिटी कार्डहरू छ। यसमा बगानमा अब टी गार्डनहरू अङ्ग्रेजको जमानादेखि टी गार्डनमा त्यति बेलादेखि हाम्रो मान्छे काम गरेर आउँदैछ, यो हाम्रो यही छ। अनि डकुमेन्ट्स जुन चाहिँ 1971को आधारमा माग्दैछ नि, यो डकुमेन्ट्स हाम्रो मान्छेको चाहिँ अब फुलफिल हुनु नसक्ला। कति मान्छे हाम्रो यो भएन भने अन्त के वञ्चित हुने त, एनआरसीले अन्त बाहिर राख्ने त, अन्त हाम्रो त्यहाँबाट फेरि के हुने त हाम्रो, यो चाहिँ धेरै चिन्ताको विषय छ। त्यसले गर्दा हामी यो सम्पूर्ण जनगणहरूसँग जोगाजोग गरेर यसको विरोधमा हामी उत्रिनुपर्छ। यो देशको कालो कानुन हो, यसलाई चाहिँ लागू दिनु हुँदैन, यो कानुन चाहिँ वापस लिनुपर्छ केन्द्र सरकारले भन्ने चाहिँ हाम्रो माग छ।
जलाएको त्यति बेला म जीएनएलएफमा थिएँ, भर्खरको केटा थिएँ। यही हातले पनि जलाएको धारा 7। आज त्यही धारा 7को कुरा होम मिनिस्टरले गर्दैछ। त्यति बेला त कसैले भनेको थिएन, योपालि त होम मिनिस्टरले भन्दैछ खतराको सङ्केत हामीलाई, गोर्खाहरूलाई खतराको सङ्केत। भोलि त्यो ट्रिटी खारिज भयो भने हामी नेपाल फर्केर जानु। तिमीले के भन्न चाहेको होम मिनिस्टरले? आज किन विरोध हुँदैन यो स्टेटमेन्टको? किन आज यहाँ विरोध हुँदैन? एउटा तान्वी दासले गोर्खाहरू घुसपेटी भन्दाखेरि आमामामा हङ्गामा यहाँ। तान्वी दास न टिएमसीको एमएलए, तान्वी दास न एमपी, न कुनै शाखाको एउटा प्रेसिडेन्ट पनि होस्, न काउन्सिलर पनि होस्, एउटा साधारण समर्थक मात्रै थियो। उसले भन्दाखेरि पहाड हङ्गामा, पुत्ला जलाएर अनेक किसिम। आज होम मिनिस्टरले धारा 7को अन्दरमा तिमीहरू सुरक्षित छौ नेपाल र भारतको ट्रिटीको भन्दाखेरि किन आवाज उठ्दैन यहाँ? किन आवाज उठ्दैन? राजु विष्टले किन आवाज उठाउँदैन? जीएनएलएफले पनि किन आवाज उठाउँदैन? उठाउन सक्नुपर्छ। म जीएनएलएफलाई किन इङ्गित गर्दैछु भने यही धारा 7 जलाउँदाखेरि 27 जुलाई 1986मा कालिम्पोङमा शान्तिप्रिय जुलुसमाथि बर्बरतापूर्ण फायरिङ भएर अन्धाधुन्दा गोली चलाएर सयौं शहीद भएको हो, सयौं शहीद भएको हो। आज पनि ती आमाहरू छन् भने कतिजनाले आज पनि विश्वास गरेको छैन, मेरो छोरा त जुलुसमा गएको थियो मर्यो भनेर अहिलेसम्म पनि विश्वास गरेको छैन, फर्केर आउँछ भनेर बसिरहेको छ। त आज जीएनएलएफ पार्टीको नेतृत्वलाई पनि म अनुरोध गर्छु, आप्पाले गरेको आन्दोलन धारा 7को है, आप्पाले गरेको आन्दोलन आज किन तिमी चुपचाप छौ? सडकमा तिमी पनि निस्कन सक्नुपर्छ। त्यही कुरोका विरोध गरेको आप्पाले आज तिमी किन चुपचाप छौ? पूर्वाग्रह राखेर विरोध नगर, पूर्वाग्रह राखेर पनि सपोर्ट पनि नगर, सत्यतामा बोल्नुपर्छ, यथार्थमा बोल्नुपर्छ। आज होम मिनिस्टरले भन्दैछ Gorkhas are secured under Article 7 of 1950 treaty भन्दैछ भने अब खतराको सङ्केत, अब हामी चुप लागेर बस्नु हुँदैन, हामी सल्किनुपर्छ, अब सल्किनुपर्छ, कराउनुपर्छ। हामी धारा 7मा आएको होइन, नेपाल र भारतको सन्धि भएर हामी आएको होइन, हामी पुर्खौँदेखि यहाँ आएको, हामी यसको विरोध गर्न सक्नुपर्छ। धारा 8 1950 सालको सन्धिको, नेपाल र भारतको सन्धिको धारा 8 पनि छ। धारा 8मा गल्ती गरेको छ, नेपालले पनि गल्ती गरेको छ, भारतले पनि गल्ती गरेर All treaties, previous treaties, engagement cancel गरिदिएको छ, क्यान्सल गरिदिएको छ। पछि 1954 सालमा एब्जर्ब एरिया एक्ट बनाएर यो क्षेत्रलाई भारतको संविधानभित्र, भारतको मानचित्रभित्र हाल्ने प्रयास गरेको छ। तिमीले जमिनलाई रेगुलराइज गर्यौ 54 सालमा आएर। मान्छेलाई लथालिङ्ग छाडेको भनेको, मान्छेलाई लथालिङ्ग छाडेको भनेको हामी त अघि भन्दैछौँ, हामी 1950को धारा 7को अधीनमा हामी आएको होइन। हामी त्योभन्दा अगाडि नै 1815को सुगौली ट्रिटीसँगै आएको। त्यही जाँडको ठिमा किन कराउनु? घरमा चुलो लागेर बस्दा पनि हुन्छ। हामी कुना कुनाबाट आएर किन यसरी कराउनु? किनभने।